कुलमानलाई हटाउने भन्ने चर्चा चलिरहेको छ सरकारले। उनको अब म्याद सकिन, समय सकिनलाई, कार्यावधि सकिन धेरै समय त छैन, 2-4 महिना अगाडि नै सरकारले हटाउने तयारी गरिरहेको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
किन ढिला गरो भन्ने लागेको छु मैले। कुलमान निकाल्न यो सरकारले किन ढिला गरो?
तपाईँको प्रश्न हो।
ओली आएको 5 महिना भइसक्यो, अझै पनि कुलमान त्यहीँ छ। स्काउट खड्का त्यहाँ बसेको कति दिन भयो, उसको आफ्नो ऊर्जा होइन व्यवसाय हो, उसले आफ्नो स्वार्थमा त्यहाँबाट कतिवटा काम लिनुपर्ने छ, अझैसम्म कुलमानलाई किन राखो? अचम्म त्यसमा पो परेको छु म। तपाईँ हटाउनु लाग्यो भन्ने कुरा गर्नुहुन्छ, किन ढिला गर्यो?
समय छ, उनको काम गर्ने समय छ, समय हुँदाहुँदै किन लहट्ने खेद्ने भन्ने होला नि त।
त्यो त छोडिदिनुहोस्
सरकारले निश्चित प्रयोजन नभइकन किन कर्मचारीको सरुवाबाट हटाउने काम गर्छ?
होइन, म तपाईँलाई स्पष्ट भनौँ, यतिखेरको अवस्था त्यो हिजोको दिन माओवादीले राज्य सत्ता सञ्चालन गरेका बेला, त्यो बेलामा ऊर्जा मन्त्रालय कुनै पनि सरकार बन्दा, कुनै पनि सरकार जम्मा कुलमान आए पछाडि भर्खरै 30 दिन जति ऊर्जा मन्त्रालयको नेतृत्व राजेन्द्र लिङ्गदेनले होइन, आमा रथ खानु बराबर उनले खाएनन्, त्यति हो 40-42 दिन ऊर्जा मन्त्रालय सम्हाल्या, माओवादी बाहिर गएको। अर्को बाहिर गएको भनेको अस्ति स्काउट खड्का आइपुगेपछि मात्रै हो,
होइन भने सधैँ ऊर्जा मन्त्रालय भनेपछि माओवादीको
नत्र ऊर्जा मन्त्रालय माओवादीको नेतृत्वमा र कुलमान आएदेखि नै कुलमानलाई लिएर आउँदै माओवादी थियो, अहिलेसम्म माओवादीकै थियो।
भनेपछि कुलमानलाई नियुक्ति दिनेमा
अब पढ्नु, अब त्यति भइसकेपछि कुलमान त्यहाँ छन्जेल काङ्ग्रेस र एमाले पटक पटकको गठबन्धन गर्दा तिनीहरूले कहिल्यै पनि ऊर्जा मन्त्रालय बार्गेनिङको विषय बनेन। त्यो माओवादीलाई नै छोडिदियो वाकओभर काङ्ग्रेस र एमाले। किन? फेरि कारण छ, कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने, यति हो पीडा काङ्ग्रेस र एमालेलाई।
त्यसो भए अहिले चाहिँ किन हटाउनु पर्यो त?
हेर्नुहोस्, अब त माओवादी सत्ता छैन नि, ऊर्जा मन्त्रालय पनि मालदार मलदार हो नि, कुलमान छन्जेल खान पाइन्छ? हेर्नुहोस्, त्यही भएर कुलमान,
ए भनेको मन्त्रालय नै कुलमानको कब्जामा छ, उनी विद्युतमा भए पनि।
अब कुलमानले सही नगरी कमाइले समाउन पाइएन, मन्त्रीको आदेश टेर्दैन, फाइल अगाडि छ, आफ्नो तर्फमा आउने ठाउँ छ, यसपटक होइन चुनावको ऋण तिर्ने, सहकारीको पैसा तिर्दिएर होइन कम्तीमा आफूले ऋण ल्याए ठाउँको सहकारीमा फलानु त मुछिएन भनेर सत्तामा भएको मान्छे त जोगिनु परिन्छ नि त। यिनले त सहकारी बिगारे त त्यही सहकारीको पैसा लिएर आएर चुनाव लडे, चुनाव लडे पैसाले दाल भात मासु किन अहिले तिर्नु नपाएको त हो नि, तिनले नतिर्दिया हुनाले गाउँले नपाएको, त्यो प्रश्न छ नि त अहिलेको कुरो होइन। अब त सहकारी डुब्नुको कारण, प्रमुख कारण होइन, मेन मुख्य कारण र दह्रो उपस्थिति सहकारीको ऋण नेताले, सहकारीको पैसा नेताले लग्या।
त्यसमा आउँछु म, त्यसमा म बिस्तारै आउँछु।
अनि सुन्नु, त्यो भए पछाडि त्यो पैसा तिर्नु पर्ने छ, कुलमान जन्जेल तिर्न पाइँदैन एक। अनि अब अर्को कन्डिसन पनि छ, कुलमानलाई अहिले यो सरकारले घोग्र्याएर निकालिदियो हुन्थ्यो भनेर उनी गर्दन थापेर बसेका छन्, न्यु खोजेको खोजै छन्, उनी न्यु खोजे खोजै छन् सरकारलाई।
एकचोटि फेरि कुलमान घिसिङले कति बेला यो केपी ओली नेतृत्वको सरकारले मलाई घोग्रे ठ्याक लगाउँछ,
यो बिल सरकारले मलाई घोक्रे ट्याक लाएर निकालिदियोस् भनेर उनी लाहान लाहान भन्छ नि मान्छे झगडा गर्दाखेरि, ल छोएर त हेर, छोएर त हेर भन्छ नि।
यो ओली कुलमान टसल चलिरहन्छ नि।
हो, यो न्यु खोजे खोजै छन् कुलमानलाई।
म तपाईँलाई भने यो ओली कुलमानको जुन टसल चलिरहन्छ नि बेला बेला, तपाईँले भनेकै जस्तो भएर हो।
हो एकदम ओली छुन सकेका छैन, बत्ती त बलेको छैन गाउँले अगार, ओली छुन सक्दैन, ल छोएर हेर भन्छ कुलमानले। त्यहाँ घचेर्नु पर्ने, त्यो फाल्न पर्ने छ उसलाई होइन। कुलमानलाई यतिखेर त्यसरी उसले फालिदियो भनेदेखि कार्य अवधि सिद्ध्याएर निस्किनुभन्दा ओलीले धकेलेर निकाल्दाखेरि कुलमानको हाइट माथि जान्छ, यो हिसाब गरेको छ। 4 वर्ष नियुक्ति लिएर गयो कुलमान, रिटायर नभए कर्मचारी को छ यो देशमा? कुलमान चाहिँ रिटायर हुने होइन, उमेर पुगेको छैन। त्यसपछि अब 6 महिना पछाडि निस्किँदा, 6 महिना पछाडि निक्लिनु र अहिले निस्किनुमा 6 महिनाको तलब न नआउने हो। उनी 4 वर्ष नियुक्तिलाई लिएर गएको पूर्ण कार्यकाल सफलतापूर्वक आम जनताको चित्त बुझाएर दोस्रो कार्यकाल बोनस खाएका, बोनसमा आएको दोस्रो कार्यकाल 4 वर्षमध्ये नि 3 वर्ष 3 महिना क्यान्तो फेनाल सिद्ध्याइयो होइन। भनेदेखि 3 वर्ष 3 महिना के 4 महिना सिद्ध्याइसक्यो, 4-5 महिनै होइन होइन छ, असारसम्म छ होइन, असार साउनमा नियुक्ति गरे हो।
अब चाहिँ 4-5 महिना नै बाँकी छ, 6 महिना सकिँदैन नि त,
त्यो बिचा अलिकति समय खाइदियो नि त, सालो केटोले खायो नि त, हितमानले शाक्यले सालो केटोले खाएको समय कटाएपछि त्यति बाँकी छ। भदौमा उनको कार्यकाल पुरा हुन्छ सायद, साउन भदौतिर होला सायद होइन, त्यतिखेर कार्यकाल पुरा हुने हो भने पछाडि साउन भदौ त्यो 4 महिना, यसको 3 महिना, यो त पुस 9 महिना हो नि त, माघ फागुन चैत होइन 3 महिना, यसका पुसका पनि भर्खर पुसका पनि छन् होइन, 8 महिना जति बाँकी छ भने कुलमानले त्यति अगाडि छोडिदिँदा आम जनताले त्यस्तो मान्छेलाई यसले निकालो भन्ने, प्रचण्डलाई पनि सहयोग, प्रचण्डलाई भारी सहयोग हुन्छ नि त, प्रचण्डको टिमले उनलाई पुऱ्याएको, उनले ऋण पनि तिर्न पाउँछन्, किनभने नेकपा एमाले गनाउँछ।
7-8 महिनै भनौँ न त।
कुलमान माओवादीको सबैभन्दा राम्रो सम्पत्ति भनेकै कुलमान न हो। अहिलेसम्म देखाउन लायक लाज नहुने सम्पत्ति भने माओवादीसँग भएको।
कहाँ कुलमान माओवादी हो त?
कुलमानको फोटो बेचेर भोट माग्नुपर्छ माओवादीले,
त्यो त हामीले नियुक्ति दिएको पो भनेको त,
कसले हामीले नियुक्ति दिएको होला?
प्रचण्डले भने,
त्यो त्यतिसम्म नजानुहोस्। यो देशका कर्मचारीहरू जसको खल्तीको कोटाबाट पर्छन् त्यो त्यसकै पार्टीको हो। त्यो
त्यसैले उनी माओवादी हुन् भन्न खोज्नुभयो।
अर्को कुरो माओवादी अहिलेसम्म तपाईँलाई भन्दैछु, कुलमान आए पछाडि कहिले पनि काङ्ग्रेस एमाले त्यो मन्त्रालय माग्दै मागेन। कारण कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने। एमाले सत्तामा आएर के माओवादी बाहिरियो नि त त्यो बिचमा सरकार फुटाइदिइसके पछाडि, अनि त्यो बरखी के जुठो बारे जस्तो जुठो बार्ने मन्त्रीहरू आइथिए नि त, 5 दिने 7 दिने 13 दिने मन्त्रीहरू आएको बेला, त्यही बेला गलत तयार निकाले होइन, अनि त्यसपछि सालुकेटोलाई नियुक्ति गरे होइन, अनि शेरबहादुरलाई परमादेश आएपछि अनि शेरबहादुरको नेतृत्वमा प्रचण्डले फेरि भनेर हितमानलाई निकालेर कुलमानलाई भित्र्याएको होइन। त्यो त तपाईँको हिजोको घटना स्पष्ट छ नि, जग जाहेरै छ।
त्यो त जग जाहेरै सबैले देखेको कुरा भइहाल्यो,
अनि त्यो कसको निर्देशना भित्र्याएको फेरि दोहोऱ्याएर लिएर आएको प्रचण्डकै हो। प्रचण्डले देउबालाई प्रधानमन्त्री बनाएको, देउबाले कुलमानलाई फेरि नियुक्ति गराएको। यी त तपाईँको प्रश्न छ। यो देशका राजनैतिक नियुक्तिहरूमा दलको हाबी छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ कि दाम कि दल? होइन भनेदेखि फुल लाउनै पर्यो।
दुईटामा एउटा, त्यतातिर पनि नजाउँ।
किन नि कतिपयका ती शब्दहरू भन्न पो अप्ठ्यारो छ त, भन्न पो अप्ठ्यारो छ त हामीलाई होइन, व्यक्ति तोक्न पो गाह्रो छ त। यो देशमा पार्टी कार्यालयमा फोहोरी फिल्म देखाइयो रे भनेर समाचार लेख्या पढ्या मान्छे हामी, त्यही पढेर थुक्क भनेर थुकिया मान्छे हामी पत्रिकैमै एक दिन पछाडि अक्षर लेखेका ठाउँ त सरस्वतीको बास हुन्छ भनेर मेटेर ढोग्या मान्छे म अक्षर। त्यो मान्छेका लागि तपाईँले यी कुराहरू नौला भए काहीँ केही पनि छैन। त्यसकारण म यो कुलमान ओलीले निकालिदिइहाल्दै हुन्थ्यो भन्ने पक्षमा सुरुमा आउने बित्तिकै कुलमानलाई प्रयोग गर्ने बित्तिकै अरू सबैले सोद्धाखेरि कुलमानलाई सडकमा आएर ल छो भन्छन् होइन, बाबा छोइदियोस् न, म चाहिँ भन्दिनँ, नआऊ भन्छु म अरूलाई। ओलीलाई फ्रेसली कुलमान हटाउन देऊ, तिमीहरू ओली पक्षधर हो भने आऊ कुलमानका विरुद्ध सडकमा, ओली विरोधी हो भनेदेखि सडकमा नआइदेऊ है भन्छु म। मेरो नयाँ सिस्टम छ नि, तराजुमा माथि जानु छ भने अर्कोलाई गरम बनाइराख्नु पर्दैन, आफै हलुको भइदिए नि हुन्छ, माथि गइन्छ होइन।
भनेको अर्थ कुलमानको प्रतिष्ठा अझै बढोस् भन्ने चाहनुहुन्छ भने सडक आन्दोलन नगर्नुहोस्, विरोध नगर्नुहोस्,
त्यो एउटा त्यो बढ्छ, कुलमानको जति बढ्छ त्योभन्दा बढी अहिलेसम्मको खराब व्यक्तिको मूल्य घट्छ क्या। शेरचन्द ओली नगनाएसम्म त यिनका कार्यकर्ताले छोड्ने नै भएनन् गाउँमा। यिनका कार्यकर्ताले गाउँबाट भोट बटुलेर पठाइदिए पछाडि त यी साँडा भएको भइ भए। त्यसकारण मलाई यो सरकार टिक्नुपर्छ, जति टिक्छ त्यति गनाउँछ। त्यो गनाएको सरकारको दुर्गन्ध बोधराज न्यौपानेलाई चाहिँ खुब मनपर्छ, चाहेको त्यस्तै छ।
किनकि जनताले नजिकबाट चिन्न पाउँछन्।
जनताले चिन्छन्, जनता कम्ती जनता बाहिरिनु पर्यो नि। त्यो गाउँको जनता आफै ठगिँदाखेरि मेरो गाउँमा भोट माग्न गएको म तपाईँलाई एउटा कमेन्ट लेखे, कमेन्ट पनि छ म कहाँ लेखेको एउटा मान्छेले होइन, 100 भोट ल्याउन नसक्ने ठुला कुरा गर्ने भनेर लेख्छ क्या मैले युट्युबमा बोले सुन्दाखेरि। भोट हाल्ने भोटर ऊ दास बनेको छ ऊ उसकै पार्टीलाई भोट हाल्छ, मेरो 100 आएन अरे मैले एक्लै हाल्ने, मैले एक्लै हाल्ने, मेरो त एक हो नि त। त्यसले हालेपछि पो मेरो 100 कट्छ त। ऊ उसका बालाई भोट हालेर अनि मलाई कमेन्ट गर्ने, काभ्रेली जनताको भोट हो।
चलन त्यही हो नि त। तपाईँलाई मैले एउटा कुरा अझै प्रश्न सोधेँ कि
अनि भन्नुहोस् है, मैले भन्नु खोजेँ, अनि त्यसो भने पछाडि ती कार्यकर्ताहरू जबसम्म यी गु गनाएर गनाउँदैनन् तबसम्म नाक थुनेर बाहिर निस्किँदैनन्। जबसम्म बाहिर निस्किँदैनन् तबसम्म वास्तविकता के हो, सत्यता के हो, करप्सन रोक्ने कसरी हो, अनि हामीलाई किन ठगेको हो भन्ने कुराको तिनीहरूलाई ज्ञान हुँदैन। ती अज्ञानीहरू 2500 बोराको मल किनेर 5 खालको फाटमा आलु रोप्नलाई ब्ल्याकमा 4500मा 5000मा मल किनेर त्यो मल ब्ल्याकमा बेच्नेले त्यही पैसाबाट घुस लिएर आएर कमाएको पैसाले उसलाई 500को मासु र भात खुवाइदिँदाखेरि आफ्नो गोजीको 2000 जाँदाखेरि मैले त पेटभरि खाएँ भनेर ड्याङ ड्याङ रुख र सूर्यमा भोट हालेँ। तिनलाई मैले भन्ने चाहिँ के, त्यस्ताले भोट हालेर मेरो 100 क्रस गर्नुपर्ने? चेत खुलेपछि मात्रै हाल्नु मलाई, चेत बन्द भएर भोट चाहिएन मलाई। मैले त्यतिखेर भनेको छु, मलाई सालीको भोट चाहिँदैन, ससुरा भोट चाहिएन, दाजु इष्टमित्र आएर भोट माग्न जान्न, इच्छा परे देऊ, नपरे नदेऊ। मैले उठाएको एजेन्डामा चित्त बुझे देऊ, होइन भने मेरो ज्वाइँ भनेर भोट किन हाल्नु? ज्वाइँलाई त छोरी दिएको छँदैछ।
तपाईँको भनाइअनुसार त के भयो भने यी ठुला भनिएका नेताहरू, पूर्व प्रधानमन्त्री भनिएका मान्छेहरू भन्दा पनि फरक पर्दैन खासै गरी। यिनीहरूको वास्तविक दुर्गन्ध ती समर्थकहरूले थाहा पाएका छैनन्, त्यो पाउनुपर्छ। तपाईँको एउटा भनाइ
आम जनताले त ऊ कार्यकर्तालाई थाहा छ, कार्यकर्ता त दुर्गन्धको भाग खान्छ नि त। गुगो किरो त गुमै रमाउने हो नि, झिँगो महमा बसिया देखिँदैन, फोहोरमै हो गएर बस्ने।
फोहोरमै हो।
एकपट्टि फोहोर, एकपट्टि तपाईँ मिठो चिज राख्नुहोस्, मह राख्नुहोस्।
ठिक छ, ल म तपाईँलाई फेरि एउटा कुरा सोधेँ,
घरको तपाईँले पुरै बढाएर सफा निट एन्ड क्लिन राखेर लिपपोत गरेर सर्लक्क राखेर त्यहाँ धारो छारो धुलो केही पनि बाँकी नराख्नु, त्यहाँनिर मुसो पनि उभिँदैन। ती कार्यकर्ताहरू पछाडि झन्डा बोकेर बस्छन् नि, ती फोहोरीहरू त्यही नै हुन्। त्यो गुको किरोमा तपाईँले औँसाहरू पनि टाँसिएर बसिया हुन्छ।
मैले तपाईँलाई फेरि पनि एउटै कुरा सोधेँ। तपाईँले भन्नुभयो नि कुलमान हट्नु बेस छ, यिनीहरूले हटाइदिए कुलमानका लागि फाइदा, आम नेपाली नागरिकलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा, सबैलाई फाइदा।
राम्रो, कुलमालाई नि फाइदा, मलाई फाइदा, फाइदा
तर तपाईँले भन्नुभयो नि यिनीहरूको मत घट्छ, कुलमानका समर्थकहरू बढ्छन्, आगामी आउने निर्वाचनमा यदि कुलमानले राजनीति गर्ने हो भने उनको पनि राजनीतिक उचाइ विगतमा रासोपाको रवि लामिछानेको जस्तै हुन्छ।
बढ्छ।
तपाईँको भनाइको तात्पर्य त त्यही नै हो नि।
परिवर्तन केही भने नि हुन्छ
तर मैले भनेको के भने यति सबै कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै सबै कुरा जानी जानी 2-4 महिना 5 महिना काम गर्ने समय बाँकी रहेका बेलामा कुलमानलाई हटाउनु चाहिँ किन पर्यो, ओलीलाई किन हतारो पर्यो, यो चाहिँ बताइदिनुहोस् भनेको।
हो। त्यो हतारो भनेको अघि तपाईँले सोध्नु क्वेसन सोध्नुभन्दा अगाडि नै अघि नै त्यहाँ उत्तर छ मेरो। कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने। अब भोट 84मा माग्नु छ, कुलमान अटोमेटिकली 6 महिनामा जाँदैछ। 6 महिना अगाडि नै गठबन्धनमा केही परिवर्तन आयो भनेदेखि अहिले ऊर्जा मन्त्रालयमा भएको स्काउट खड्काहरू सहितको त्यो च्यानलको पैसा चाहिँ कसरी बिक्छ? त्यो बिक्री भएर अहिले नआए मेरा पाला बिक्री भए पो मैले पाउने हो, अर्का पाला बिक्री भएर पाइन्छ
4 महिना त्यसो भए तपाईँको भनाइअनुसार 4 महिना अगाडि कुलमान हटाइदिँदाखेरि त्यहाँ भ्रष्टाचार गर्न मजाले पाइन्छ त्यो 4 महिनाको बिचमै पनि।
या त्यो एउटा। अनि स्काउट खड्का आफै ऊर्जा व्यवसायी हो, उसले आफ्नो ऊर्जा व्यवसायलाई फाइदा पनि गरी दुई चारवटा निर्णय गराएर राख्न पाउँछ। अहिले कुलमानभन्दा एक तह माथिको साढे कुलमान भनेर अफिस खोलेर बसिया छ होइन स्काउट खड्का, साढे कुलमान कार्यालय छ होइन त्यो कुलमान बराबर ट्याक्क भयो, त्योभन्दा आधी माथि।
होइन, व्यवसाय गर्न पाइयो, लगानी गर्न पाइयो, त्यसलाई फाइदा हुने काम गर्न त सबैले पाइयो कि।
कसले देशलाई फाइदा हुने कसले गरेको छ र गर्नु हुन्छ देशलाई फाइदा स्वार्थ यो त्यो पनि देशलाई फाइदा एउटै मात्रै हो।
मान्छेले व्यवसाय गरेर विद्युत उत्पादन गरेर जलविद्युत चलायो भने फाइदा होइन।
त्यो मन्त्री भएको घुसखाने मान्छे पनि यही नेपाली जनताको छोरो हो, उसको उन्नति हुनु पनि त नेपालभित्रैको उन्नति हो भनेर यो एङ्गलबाट हेरे मात्रै फाइदा हो, तर समग्र राज्यको फाइदाको लागि होइन, आम जनताको फाइदाको लागि होइन, व्यक्ति पछाइ हो।
व्यक्ति पोस्ने मात्रै काम हो, व्यक्ति पोस्ने मात्रै काम हो।
त्यति हो।
निकोलस भुसाल भन्ने रवि लामिछाने समर्थकै हुनुहुन्न उनी पनि हाम्रो आफ्नो बुझाइमा र उनले दिएका अभिव्यक्तिहरू अनुसार।
र उनले एउटा सीसीटीभी फोटो खिचेर भाइरल बनाइदिए, जताततै भाइरल छ। मैले नगर्नुपर्ने काम गरेछु भनेर उनले माफी पनि मागे। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
कुन कुन त्यो फोटो रविको त्यो वास्तै नगर्दै भइहाल्छ नि, दुइटै खालको
एकदमै हिरासतमा बसेको मान्छेलाई त्यस्तो गर्न मिल्छ?
फोटो खिचेर, फोटो चाहिँ कहाँबाट उसैले आफूले खिचेर लिएर आएको हो, आफूले फोटो।
आफूले
अनि हामीलाई आपत्ति चाहिँ के, हामीले त्यो चासो लिनुपर्ने कारण चाहिँ के, रवि लामिछाने सुतेको ओछिनको फोटो हो एक। अर्को निकोलसलाई हामी जनता चाहिँ कस्ता भने नि, म उसलाई भन्दिनँ, त्यहाँ आपत्तिजनक भिडियो आएको हो
होइन भए पनि राजसभाकै कार्यकर्ताहरूले पनि विरोध गरे नि त हामीलाई यो गर्नको लागि।
ल, गर्नु त्यो गर्नु त्यो वास्तै नगर्ने भए भाइरलै हुँदैन थियो त। तपाईँको यस्ता योजनाहरू बजाउँदो लिएर जाँदाखेरि चाहिँ गाउँल्या छोरा नसुन्ने,
अब त्यो फोटो सार्वजनिक गर्ने निकोलस भुषालाई पनि अनुसन्धान र कारवाहीको दायरामा लिएर आउनुपर्ने भयो भन्ने कुरा आइरहेको छ।
के को अनुसन्धान? अनुसन्धान के को गर्नु पर्यो? त्यो प्रहरीले प्रहरी हिरासतभित्र फोटो खिच्न नदिनु पर्थ्यो।
उनले त्यसरी गैर कानुनी रूपमा हिरासतभित्र होइन, सीसीटिभीबाट उनले मैले भेट्न चाहन्छु भन्दा उहाँ आराम गर्दै हुनुहुन्छ भनेर प्रहरीले भनिसके पछाडि खै देखाउनुहोस् भनेर सीसीटिभीबाट देखाउँदा उनले खुसुक्क खिचे।
सीसीटिभी देखाउनुहोस् भन्दाखेरि सीसीटिभीबाट उनी आराम गरेको फोटो खिचे होइन, अनि यो कौन सा महाभारत हो त्यो? अनि त्यो सीसीटिभीमा सुत्या फोटो देखियो भनेर मैले मेरो घरमा गएर भित्र जाडो छ बाहिर घाम लागेका छन् होइन, सुत्न मन लागिरहेछ, चिसोमा सुत्नुभन्दा बाहिर घाममा सुत्नु सजिलो, वरपरबाट ओलहर पलहरबाट मेरो म कौसीमा सुत्या फोटो देखिन्छ। त्यो फोटो सुत्या फोटो देखाइदिएर त्यसमा ओहो बोधराज सुत्या फोटो आयो भनेर भाइरल गराएर हिँड्नु परेको चाहिँ कारण के? आम जनताले चाहिँ म आपत्तिजनक अवस्थामा छु अथवा म एउटा आदर्शको कुरा गर्छु र अर्को प्रकृतिको काम गरिरहेको छु भने यस द्याट्स यो सोच है, यसको दुई दाँतै हो नि, यो देखाउने दाँत र यसको आन्तरिक दाँत फरक रहेछ, गोप्य राख्ने कुराहरू गोप्य राख्न सक्दो रहेछ भनेर भाइरल भएको भए यसलाईसम्म छलफलको विषय बनाउनु हुन्थ्यो। सामान्य रूपमा आराम गर्नुभएछ भने चाहिँ कहाँ छ भनेर भन्दाखेरि उसले मानेन, ल हेर्नुहोस् भनेर प्रहरीले उहाँ आराम गर्नुभएको छ। अर्थात् कस्टडीमा रहेको मान्छे प्रहरीको सीसीटिभी क्यामेराभित्र चाहिँ कैद भएर बस्दा रहेछन् भन्ने कुरा थाहा भयो नि त।
सुरक्षाका लागि पनि चाहियो नि,
सेक्युरिटीकै निम्ति चाहियो, उनले फेरि सुसाइड गर्लान् के गर्लान्, एउटा कुरो पनि हो। आजभोलि भवितव्य परेर रवि लामिछानेलाई को ज्यानमाथि तलमाथि भयो भने नि 7 दिनभित्र यो सरकारमा भएका जति जम्मैले कुम्लो कोटुलो जम्मै बोकेर कमोडलाई झोला हालेर कमोड फुकाएर झोला हालेर यिनीहरूले विदेश हिँड्न पर्ने अवस्था आउँछ। टोयलेट पनि फुटाएर लिएर विदेशतिर लाग्नुपर्छ। टोयलेट फुटाउनु चाहिँ कारण छ, यिनले भ्रष्टाचार गरे सुन सकभर नहेरोस् भनेर टोयलेटमा लुकाएर राखेछन् के, सुन त छोड्ने कुरो भएन नि, फुटाएर लिएर हिँड्नुपर्छ।
किन भन्नुहोस् त? तपाईँले भन्नुभयो नि सुन टोयलेटमा लुकाएर राखेको छ, नेताहरू नै हो सुन तस्करी गर्ने, कसले भन्यो?
हो यो देश कसले भने तपाईँको सरकारी निकाय नभएदेखि सीसीटिभी फुटेजबाट तपाईँले र मैले हातमा लगाएको औँठी सुद्धा टुङ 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 बज्ने ठाउँबाट छिरेर जाने मिसिन त्यस्तो बनाएको ठाउँबाट होइन, दिनको टनका टन माल कसरी निस्किन्छ? ब्रेक सुबाट सुन कसरी आयो? त्यही भएर त मैले भनेको छु नि, कृष्णबहादुर हङकङवाला, अनि वर्षमान 24 क्यारेट, नन्दकिशोर सुन, अनि एमालेको हङकङको सुन आयो कि त्यो माओवादीको हाम्रो ज्वाइँ साहब होइन दावा, अनि त्यस पछाडि गएर दुबईबाट सुन आयो भनेदेखि दीपक मल्होत्राको नाम आउने, नेकपा एमाले, अनि सिनामहला बसेर कमिसन लुसु लुसु खाने नेपाली काङ्ग्रेस, अंश बाँडे गरेर खाइरहेछन् यिनीहरूले। अंश सिराना पाटो माओवादीलाई, बिचा पाटो काङ्ग्रेसलाई, पुछारा पाटो एमालेलाई सुनको लगानीमा। पुछारको पाटो भनेको दक्षिण एसियाको दुबई कतारबाट आएको सुन एमालेको, अनि हङकङबाट आएको सुन माओवादीको, सिनामहलको कमिसन काङ्ग्रेसको। काङ्ग्रेसले त्यही कमिसन पाएर बसिएको छ, नत्र काङ्ग्रेसीहरूको तपाईँको सुनका नाममा मिसिँदैन नि त। ऊ चाहिँ अर्थ मन्त्रालय आउँदाखेरि चुप लाएर बस्छ, अर्थमन्त्री काङ्ग्रेस भएको छैन।
पक्राउ पनि त परेका छन् नि नेताहरू त, तिनी हुन् मन्त्री बनेका पनि।
ए दुई चारजना पक्राउ नपर्ने भनेदेखि त किस्तै बुझाउँदैनन् नि।
ए पक्राउ पनि गर्छौँ है भनेर धम्काउँथ्यो।
बेला बेला पक्राउ नपर्ने, त्यसलाई अप्ठ्यारा नपार्ने भनेदेखि त सुन ल्याएका दिन मात्रै किस्ता दिनुपर्ने हो। किस्ता बुझाउनु छोडिहाल्छ नि, किस्ता बुझाउनु छोडे पछाडि समाउने हो त। ए
भनेपछि तपाईँसँग यो सुनको प्रकरणको बारेमा एक दिन अलिक विस्तृतमै गफ गर्नुपर्ने हो। अब एउटा तपाईँ हामीले चर्चा गरिरहने विषय पनि छ, रविको फोटो मात्रै होइन, रविको मुद्दा पनि अगाडि बढिरहेछ। अब उनीमाथि फेरि म्याद थप्ने हो कि होइन, उजुरी दर्ता गरेर अदालतमा कानुनी प्रक्रियाले अब फेरि मुद्दाकै रूपमा अगाडि बढ्ने हो कि सरकारी वकिलले मुद्दा दर्ता गरेर, तपाईँले के देख्नुहुन्छ?
पहिलो कुरो यो क्वेसन होइन, रविको क्वेसन व्यापक आयो, व्यापक
चासोको विषय नै यही छ त।
चासोको विषय। जब मैले चासो यसमा राखिरहनु पर्ने जरुरतै छैन।
रवि, बालेन, हर्क, गोपी नेपालमा चर्चा, कुलमान, अब पार्टीका यी शीर्ष दलका नेताहरू त आलोचना तपाईँहरूले गर्ने, जनताले चासो दिने।
रविको केस यतिको अगाडि बढ्दै लिएर जाँदा होइन, जतिखेर पनि आयो यताउति घुमायो फिरायो लास्टमा रवि क्वेसन रविको मात्रै आउने होइन, प्रश्न तपाईँहरूबाट बोलाइसके पछाडि सोधिहाल्ने रवि भनेर जवाफ एउटा दिनै पर्ने। अहिलेलाई मैले रविको बारेमा धेरै बोलिसकेको छु। रविको लागि मैले माता अथवा त्यो के अरे गुरु झाँक्री भएर मैले 20 गतेको भाषण गरेको भाषण गएको वर्ष फागुन 20 गते रिपोर्टर्स क्लबमा बोलेको शब्द एक वर्ष अगाडि जुन दिन रवि लामिछाने गृहमन्त्रीमा नियुक्ति हुने रे भन्ने समाचार मात्रै आएको थियो, भएका 21 गते 20 गते नै सरकार ढलेर काङ्ग्रेस छोडेर एमालेमा प्रचण्डले कोल्टे फेरेका दिन रिपोर्टर्स क्लबमा मैले बोलेको छु।
एक वर्ष अगाडि
त्यो मैले झाँक्रीका नामबाट बोलेको थिएँ भने नि आज मेरा घर 1000 रुपियाँ तिरेर हात हेराउनेको लाइन हुन्थ्यो।
तपाईँले के आधारले यो भविष्यवाणी गर्नुभयो त भन्नु न त?
मैले यिनको नेचर उसको एम्बिसन देखेर भने।
यिनी भनेको कसको नेचर, कसको एम्बिसन?
शेरचन्द ओली रविलाई मैले त्यतिखेर ओली 4 महिनाभित्र प्रचण्डले देख्छौ तिमीले अब घर किन घाट के हुन्छ भनेर कथा शुद्ध भनेको छु मैले।
देउवा, प्रचण्ड र ओली नै
नानी होइन, मग्नी एकतिर, बिहे अर्कातिर, बिहे गरिसके पछाडि बच्चो जन्मिनु भयो, मेरो बच्चो होइन भनेर उल्लातले हानो, बोयफ्रेन्डबाट फर्केर गएको, बोयफ्रेन्डले होइन मबाट त बच्चै हुँदैनन्, बोयफ्रेन्डलाई थाहा थियो तेरो बच्चो फाल लिएर गएर भनिदिए पछाडि उता पनि जान पाउनु छैन, यता नि आउनु पाउनु छैन, तिमी घर किन घाट के हुन्छौ है भनेर त्यही दिन बोलेको थियो। 4 महिना पनि कोही होइन।
भनेको तपाईँले सुझाव दिनुभएको थियो रविलाई र रासोपालाई,
मैले भनेको थिएँ एक रासोपा आफू आफ्नै खुट्टा हाले, मैले त्यही दिन भनेको थिएँ यो तिमीले आज लघुवित्तको ऋण खाएको है रवि, तिर्दा दिन थाहा पाउँछौ, भिडियो क्लिप चाहिन्छ भने म दिइदिन्छु तपाईँलाई, तिर्दा दिन थाहा पाउँछौ। एक अर्को के भनिदिएको थिएँ मैले त्यतिखेरै भनेको थिएँ र पटक पटक तिमीलाई जनमत यिनीहरूसँग मिल्नलाई होइन है, यिनको धजिया उडाउनलाई हो। किनभने यिनीहरू व्यथितिबाट सुध्रेर आउँदा तिम्रा डरले सुध्रियो भने पनि देशलाई त राम्रो भयो नि, डर एउटा त हुन्थ्यो नि डर, ओहो भन्ने एक ठाउँमा डराउने, अब त डराउने ठाउँ नै रहेन त्यो बर्बादी। त्यही भएर भन्छु रवि लामिछानेले शेरचन्द ओलीले भन्दा छोटो समयमा बढी धोका दियो जनतालाई। त्यही भएर भने मैले रविको डर हो, रविलाई मैले त्यही भनेको थिएँ, त्यही भएको हो।
त्यसैको परिणाम भोग्दैछन् रवि अहिले
अब अन्य कुराहरूको विश्लेषण गर्नै पर्दैन, उनले भनेकै कुरो अनुसार व्याख्या गर्दै पुग्छ। सरकार मरौ हामीलाई जुठो परौ भनेर गएको होइन।
भनेकै त्यही हो।
13 दिनमा उत्रिन पर्ने, साथीभाइ मर्या भए एक दिन जुठो बारे पुग्थ्यो। तर्पण दिनेहरू मरेको भए मामा माइजू होइन, फुपू ठुलुवा ठुलियामा, ठुलुवा आफ्नो कुलको त परिहाल्यो होइन, ठुलियामा सानीआमा आफ्ना यिनीहरू तर्पण दिनेहरू गुरु पर्या भएदेखि 5 दिन बारे पुग्थ्यो। कन्यादान दिने सासू ससुरा कन्यादान दिने परे 5 दिन बारे पुग्थ्यो।
5 दिन 10 दिन
कुलभित्रको दाजुभाइ काकाबा ठुलोबा आफ्नो परेको भए 13 दिन लाग्थ्यो, त्यो पनि बारिसके। अनि अब उनले सेतो लुगामा बरखी बार्नुपर्छ, 45मा फर्काउन पाइन्थ्यो, 13 दिनमा नफर्काए, 45 पनि फर्काएनन्। अब राज्यलाई आवश्यकता पऱ्यो भने 6 महिनामा फर्काउन पाइन्छ, त्यहाँभन्दा अगाडि पाइँदैन। ढुक्क हुनुहोस्, रवि भरे भोलि छुट्दैनन्, 6 महिना लाग्छ होइन। अब 6 महिना पनि गाउँले खिची गर्ने भयो भनेदेखि वर्ष दिन लाग्छ बरखी बार्न। त्यो वर्ष दिनको बरखी पनि त्योभन्दा ठुलो जुठोले छोपो भने अर्को जुठोभरिसम्म जान्छ। रविको हालत यति हो। फर्स्ट राउन्ड सिद्धियो, हेर्नुहोस्, फर्स्ट राउन्ड सिद्धियो, अब सेमी फाइनल राउन्ड जाँदैछ।
भनेपछि बर्खी फुक्ने पनि सम्भावना देख्नु भएको छैन तपाईँ।
अब पोखराबाट सुरु भए पछाडि बुटोल जाने, बुटोलबाट काठमाडौँ आउने, काठमाडौँबाट अब चितवन जाने, चितवनबाट पर्सा हुँदै फेरि घुम्ने, यी दिन उनका छन् हैन। अब कल्प के उनलाई सुझाव भनेको यति मात्रै दिने हो। ओलीले पढ्ने बेला गतिरोसो पढ्न नपाए 14 वर्षसम्म त्यहाँभित्र बसेर किताब हेरे हुनाले फ्याट फ्याट जवाब दिन सक्ने भएको छन्। रवि, ज्ञानका किताब चाहिँ पढ, कम बोल, बोल्दाखेरिको सही बोल, त्यति कुरा सिक्ने अवसर मैले पाएको छैन, म त बोल्या बोले हुन्छु, तिमीले अवसर पाएको छौ, सिकेर आऊ, यति हो भन्ने मेरो सुझाव यति हो रविलाई।
तपाईँको यही सुझाव हो। हवस् बोधराजजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।